लुम्बिनी क्षेत्र नम्बर 1 को आसन्न निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट घोषणापत्र सार्वजनिक कार्यक्रमको हाम्रो अध्यक्षज्यू माननीय सबिना बजगाईज्यू, क्षेत्रीय अध्यक्ष नरेन्द्र खड्काज्यू, हाम्रो नगर कमिटीका अध्यक्ष चन्द्र निरौलाज्यू र उपस्थित पार्टीका विभिन्न तहका साथीहरू र पत्रकार साथीहरू, यहाँहरू सबैमा राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र नम्बर 1 को उम्मेदवार म प्रोफेसर हेमराज कार्कीको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा नमस्कार छ।
एउटामा लाइभ गइरहेछ, एउटामा रेकर्ड भइरहेछ।
र यो हाम्रो चाहिँ चलन चल्तीमा यसलाई चाहिँ यो घोषणापत्र भने तापनि हाम्रो पार्टीले हिजो चाहिँ केन्द्रीय स्तरबाटै यो सङ्कल्प पत्रको रूपमा यसलाई चाहिँ सार्वजनिक गरेको छ र हाम्रो स्थानीय तहको पनि यो मेनिफेस्टोलाई हामीले क्षेत्र नम्बर झापा क्षेत्र नम्बर 1 को राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्कल्प पत्रको रूपमा यसलाई हामीले लिएका छौँ। हिजै मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय स्तरको या केन्द्रीय कार्यालयबाट जुन सङ्कल्प पत्र जारी भएको छ त्यो नै हाम्रो मूल यो हाम्रो यो सङ्कल्प पत्र तयार पार्ने हाम्रो चाहिँ मूल स्रोत हो। र त्यो हाम्रो चाहिँ जुन मूल तिनवटा एजेन्डा छ, संवैधानिक राज संस्था, यो सनातन हिन्दू अधिराज्य र एकात्मक राज्य प्रणाली अथवा अखण्ड नेपाल, हाम्रो यो मूल मन्त्र छ। त्योभित्र विभिन्न किसिमका हाम्रो चाहिँ एजेन्डाहरू छन् र खास गरिकन हाम्रो राष्ट्रियता, प्रजातन्त्र र उदारवाद आर्थिक नीतिसँग सम्बन्धित हुन्छ, त्यो हाम्रो मूल मन्त्र छ। र यो केन्द्रबाट चाहिँ जुन हामीले डिक्लेयर गरेका कुराहरू छन् त्यो कुराहरू हाम्रो मनमा छ, हाम्रो मस्तिष्कमा छ, हाम्रो चाहिँ जनआवाजमा छ, हाम्रो क्षेत्रमा छ। त्यो कुराहरूलाई चाहिँ हामीले मनन गर्दै मैले यो घोषणापत्रमा चाहिँ क्षेत्रलाई प्राथमिकता दिएर चाहिँ तयार पारेको छु, यो सङ्कल्प पत्र तयार पारेको छु। म यहाँहरूसँग यो वाचन गर्ने अनुमति चाहन्छु। तत्पश्चात पत्रकार साथीहरूबाट आएका केही कुराहरू छन् भने म त्यसलाई क्लियर गर्न तयार रहनेछु।
30 30 शब्द ल 30 30।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निर्वाचन क्षेत्र नम्बर 1 झापाको सङ्कल्प पत्र 2082।
लामो 5-5 हजार।
झापा क्षेत्र नम्बर 1 का आदरणीय मतदाता महानुभावहरू, गत भाद्र 23 र 24 गते भएको आन्दोलनमा शहीद भएका भाइबहिनीहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। साथै राष्ट्रिय, व्यक्तिगत र सार्वजनिक सम्पत्तिमाथि भएको क्षतिप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी गहिरो दुःख व्यक्त गर्दछ। आसन्न प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले देशैभर आफ्नो उम्मेद्वार खडा गरी सहभागी भएको छ। झापा क्षेत्र नम्बर 1 मा प्रोफेसर हेमराज कार्कीलाई आफ्नो पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेद्वार खडा गरेको सर्वविदितै छ। राष्ट्रिय प्रजातन्त्र पार्टी फागुन 21 गते हुने यो ऐतिहासिक निर्वाचनमा यस क्षेत्रको विविध विकासमा निम्नानुसारको सङ्कल्प पेश गर्दछ र विजय भएको अवस्थामा आगामी 5 वर्षभित्र केन्द्र, प्रदेश र स्थानीय तहसँग समन्वय गरी पूरा गर्ने अधिकतम प्रयास गर्ने सङ्कल्प गर्दछ या वाचा गर्दछ। सङ्कल्पहरू यो मेचीनगर नगरपालिका 1 को तिरिङबाट पाटापुर जोड्ने कालोपत्रे बाटो र तिरिङ खोलाको पुल निर्माण सहित पाटापुर लोहागढ जोड्ने मेची पुल निर्माणको पहल गर्ने, बाहुनडाँगी ताराबारी मेची पुल निर्माणमा पहल गर्ने, मेचीनगर 2 भ्रिकुटीबाट निन्दा खोला पारी कालोपत्रे सडक जोड्ने निन्दा पुल निर्माणको पहल गर्ने, क्षेत्र नम्बर 1 भित्र रहेका सडकहरूको स्तरोन्नति र आवश्यकताको आधारमा झोलुङ्गे पुल निर्माण गर्ने, स्वास्थ्य उपचार केन्द्रको स्तरोन्नति, जति पनि हाम्रो यो हेल्थ पोस्टहरू छ त्यसको स्ट्यान्डर्डमा, त्यसको सर्भिसमा हामीले इम्प्रुभ गर्ने, इन्हान्स गर्ने भन्ने कुराहरू। बाहुनडाँगीको उत्तरी भेगमा प्रसुति सेवा सहितको सामुदायिक अस्पताल निर्माणको लागि पहल गर्ने, प्राविधिक र सिपमूलक शिक्षामा जोड दिने, सिद्धि नहर संरक्षण र क्षेत्र नम्बर 1 भित्र सिँचाइ, खानेपानी र तटबन्धनको व्यवस्था गर्ने, क्षेत्र नम्बर 1 भित्र र खास गरी बाहुनडाँगी क्षेत्रको हात्ती समस्याको दिगो समाधानका लागि अन्तर्राष्ट्रिय उपाय अवलम्बन गरी दीर्घकालीन समाधान खोजी गरिने, कृषि तथा पशुपक्षी बिमा कार्यक्रम र कृषि उत्पादन वृद्धिको लागि पहल गर्ने, सुपारी खेतीलाई कृषि उपजको दर्जा दिन पहल गर्ने र साथै बाहुनडाँगी र बुद्ध शान्तिमा सुपारी प्रशोधन केन्द्र स्थापना गर्न प्रयास गर्ने, नेपालमा उत्पादन हुने सुपारीको DNA परीक्षणको प्रस्तावलाई खारेज गर्ने र सुपारी आयातलाई निरुत्साहित गर्ने र स्वदेशी उत्पादनको संरक्षण गर्न पहल गर्ने, हात्ती एवं अन्य वन्यजन्तुबाट हुने मानवीय क्षति र अन्य प्रकारको क्षतिको विरुद्धमा सम्मानजनक क्षतिपूर्तिको व्यवस्था गर्न पहल गर्ने। मानव हात्ती द्वन्द्व व्यवस्थापन समिति सञ्चालनार्थ उपयुक्त बजेटको व्यवस्था गर्न पहल गर्ने। कृष्णढुङ्गी, मिनी माउन्टेन, पातालगङ्गा, बाउकतिखारा, किराँत बौद्धमार्गी तथा मुस्लिम समुदायको धार्मिक स्थल र यस क्षेत्रमा रहेका सिमसार तथा अन्य पर्यटकीय स्थल र आस्थाका केन्द्रहरूको विकासमा जोड दिँदै पर्यटन विकासलाई प्रोत्साहन दिने। विद्यालयको भौतिक विकास र आधारभूत विद्यालयको स्तर वृद्धि गर्ने। विभिन्न कार्यालयमा कार्यरत ज्यालादारी र करार कर्मचारीहरूको सेवा सुरक्षाको लागि पहल गर्ने। सामुदायिक विद्यालयका राहत, करार र अन्य शिक्षकहरूको सेवा स्तर वृद्धि गर्ने। दूरसञ्चार सेवाको गुणस्तरमा वृद्धि गर्ने। कतिपय हाम्रो चाहिँ भेगमा टावरको यो अभाव भएको या लामो डिस्टेन्समा टावर भएको हुनाले हामीले सहज सर्भिस हुन पाइरहेको छैन, यसको लागि पहल गर्ने कुरासँग यो इङ्गित छ। यस क्षेत्रभित्रका गुरुकुल शिक्षालयलाई सञ्चालनार्थ राज्य कोषबाट सहयोग गर्न पहल गर्ने। घरेलु मदिरालाई व्यवसायीकरण गरी साना उद्योगको दर्जा दिने। युवा तथा महिलालाई स्वरोजगार योग्य बनाउन सिपमूलक तालिमहरूको व्यवस्था गर्ने। क्षेत्र नम्बर 1 मा दक्ष प्राविधिक सहितको एक आधुनिक खेल एकाडेमी सञ्चालन गर्न पहल गर्ने। काकरभिट्टा बाहुनगी गाडागल्ली सलकपुर श्री अन्तुसम्मको सडक निर्माणमा केन्द्र सरकारको योजना अन्तर्गत सम्पन्न गर्न पहल गर्ने। यो सडक चाहिँ 2073 सालको बजेटमा यो चाहिँ स्वीकृत भएको हुनाले अब हाम्रो केही अगाडि त बढेको छ, तर त्यसलाई चाहिँ गन्तव्यसम्म पुर्याउनको लागि पहल गर्ने भन्ने कुरासँग यो सम्बन्धित रहेको छ। क्षेत्र नम्बर 1 मा रहेका उद्योगहरूमाथि लाग्ने कर, कच्चा पदार्थको आयात कर, अन्तशुल्क कर, उत्पादन कर अनि वस्तुको निर्यातमा लाग्ने जुन कर छ यो कर एकदम महँगो छ, यसलाई न्यून गर्ने र करको दर कम गर्न पहल गर्ने। अन्य विभिन्न किसिमका करहरू, सरकारी कार्यालयबाट लिने सेवा सुविधाका करहरू, सम्पत्ति करहरू अनि अरू वस्तुहरूमा लाग्ने करहरू आदि इत्यादिमा यसलाई कम गर्ने भन्ने कुरासँग यो सम्बन्धित छ। क्षेत्र नम्बर 1 मा रहेको र खास गरिकन बुद्ध शान्ति वार्ड नम्बर 4 मा रहेको सर्टा भर्ना र सुकुम्बासी समस्या समाधान गरी जग्गा धनीलाई लाल पूर्जा उपलब्ध गराई मोड कायम गर्न पहल गर्ने। विपन्न परिवारलाई निःशुल्क आवास र रासन कार्डको व्यवस्थाको लागि पहल गर्ने। क्षेत्र नम्बर 1 भित्रका हाट बजारमा सुविधा सम्पन्न हाटघरको निर्माण र सञ्चालनको लागि अधिकतम प्रयास गर्ने। क्षेत्र नम्बर 1 भित्र महेन्द्र राजमार्ग दक्षिण उपयुक्त स्थानमा विशेष आर्थिक क्षेत्र स्पेसल इकोनोमिक जोन सेज स्थापना गरी औद्योगिक विकास भन्नाले औद्योगिक पार्क र रोजगारी सिर्जना गर्ने, यसको लागि स्वदेशी र विदेशी लगानी भित्राउन विशेष पहल गर्ने। चिया मजदुर, यातायात मजदुर र अन्य क्षेत्रका मजदुरहरूको सेवा सुविधा, जीवन बिमा र हक ऋणको लागि जोड दिने। चिया खेतीको लागि आवश्यक पर्ने मल तथा कीटनाशक औषधिहरू आयात गर्न साना किसान तथा उत्पादकहरूलाई अनुमति दिन पहल गर्ने। स्वदेशी उत्पादनलाई संरक्षण दिन पहल गर्ने र निजी लगानी साथै वैदेशिक लगानी ल्याउन पहल गर्ने। ज्येष्ठ नागरिक, अपाङ्गता भएका नागरिक, अति विपन्न परिवारका सदस्यहरू, 5 वर्षभन्दा मुनिका बालबालिकाहरूको निःशुल्क स्वास्थ्य उपचार र सबै प्रकारका दीर्घ रोगको निःशुल्क उपचारको लागि पहल गर्ने। ग्रामीण आवास कम्पनीको मातहतमा रहेका जग्गाहरू स्थानीय तह मातहत ल्याउन अधिकतम प्रयास गर्ने। यी माथि उल्लेखित कार्यहरू संसदमा पुगे मात्र सम्भव हुने हुँदा आगामी निर्वाचनमा हलो चिन्हमा आफ्नो मत दिनुहुन सम्पूर्ण आदरणीय मतदाताहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी हार्दिक अनुरोध गर्दछ। जय राष्ट्र जय हलो। 2082 फागुन 3 गते आइतबार, राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचन परिचालन समिति, क्षेत्र नम्बर 1 झापा। र यहाँ हामीले सम्पर्कको लागि चाहिँ नम्बरहरू पनि दिएका छौँ। र यो चाहिँ अहिले हाम्रो क्षेत्र नम्बर 1 को राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट यो चाहिँ जारी गरिएको सङ्कल्प पत्र छ। र हाम्रो चाहिँ अहिले एउटा यो अर्को चाहिँ नि कमिटमेन्ट अथवा हाम्रो चाहिँ एउटा दृढ विश्वास के छ भने कसैले नहार्ने देशले जित्ने मूल मन्त्र छ राप्रपासँग भन्ने चाहिँ हाम्रो कसैले नहार्ने तर देशले जित्ने मूल मन्त्र चाहिँ हामीसँग छ र देश चाहिँ सबभन्दा ठुलो कुरा हो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल